टोपी लगाएर गएको थियो, चिनिहाले, नेपाल आएका रहेछन् उनी। नेपाल राम्रो देश छ, मलाई खुब मनपर्छ भनेर भने उनीहरूले। वास्तवमा त्यहाँ त्यस्तो कुरा भयो। जोन्सनले चाहिँ रिसेप्सनै पहिले सुरुमा जो रिसेप्सन गर्दाखेरि नेपालको विषयमा धेरै ब्रिफ रहेछन् उनी चाहिँ नि। उहाँले चाहिँ नेपालमा फ्लडको सम्बन्धमा कुरा गर्दाखेरि सबै कुरा उनले थाहा पाएका छन्, पुरा सहयोग हुने कुरा गर्नुभएको छ उहाँले। र खास गरिकन चाहिँ नि मैले प्लेनरीमा पनि नेपालको केसलाई उठाउन सकेँ। मैले दोस्रो मिटिङ पनि दुई तह मिटिङमा चाहिँ मैले बोलेको छु। त्यहाँ पनि चाहिँ नेपालको सम्बन्धमा यो खास गरी अहिलेको निम्ति चाहिँ यो लक्ष्य छ हामीहरूको चाहिँ जो ग्रिन हाउस ग्यासलाई घटाउने र चाहिँ फरेस्ट बचाउनेदेखि लिएर यो चाहिँ नि कार्बन इमिसनलाई चाहिँ नि घटाउनेदेखि लिएर सबै कुराको लागि जो छ त्यसमा चाहिँ सबैको चाहिँ नि यो कमिटमेन्ट नै भएको छ COP26मा। यसले गर्दाखेरि मलाई विश्वास छ यो चाहिँ नि अब चाहिँ नि नेपाल चाहिँ नि अब पनि जो ग्रिन हाउस ग्यास बढेको छ त्यो घट्नेछ र हाम्रो सबभन्दा बढी त नेपाल नै सबभन्दा बढी तपाईँलाई थाहा छ। यो सबै कारणै त्यो ग्रिन हाउस ग्यासको कारणले के चाहिँ नेपालमा जो बाढ आयो, पहिरो आएको छ, अनयुजुअल वर्षा आएको छ, कति मान्छे चाहिँ दुई सयभन्दा बढी मान्छे मरिसकेका छन्, कति अझ बेपत्ता छन्, त्यस्तो अवस्था नेपालमा छ। त्यो सबै कुरा मैले त्यहाँ उठाएँ भने पनि तर त्यसका बावजुद पनि के छ भनेदेखिलाई सबैको चाहिँ यो चाहिँ नि अहिले यो प्रतिबद्ध चाहिँ देखिएको छ। त्यस कारण चाहिँ नि 1945सम्म चाहिँ हामीहरूले यो सम्पूर्ण चाहिँ यो नेपाललाई चाहिँ हामीले सम्पूर्ण गर्न सक्ने हाम्रो चाहिँ यो के अरे ग्रिन हाउस ग्यास मुक्त गर्ने।